नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अफिसियल युट्युब च्यानल टेक्निकल बसन्तमा। साथीहरू, टेक्निकल बसन्तको आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई नेपालका टप 5 आइएसपीहरूको बारेमा चाहिँ थोरै नलेज दिन्छु अथवा टप 5 को लिस्टिङमा चाहिँ टप 1 देखि टप 5 सम्म कुन कुन आइएसपी आउन सफल भएका छन् त्यो चाहिँ म तपाईहरुलाई बताउनेछु। सो साथीहरू, भिडियो कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै साथीहरू, यस भिडियोमा म तपाईहरुलाई तपाईँले पर्सनल युजको लागि इन्टरनेट जोड्दाखेरि कुन इन्टरनेट सस्तो पर्छ र तपाईँले कुन जोड्न उपयुक्त हुन्छ त्यो पनि बताउनेछु। सो भिडियो कति पनि स्किप नगर्नुहोला र यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथसाथै आजको भिडियोको लाइक टार्गेट रहेको छ 50 लाइक्स। मलाई आशा छ तपाईँहरूले चाहिँ त्यो लाइक टार्गेट कम्प्लिट गरिदिनुहुनेछ। साथीहरू, भिडियो सुरु गरौँ। सबैभन्दा सस्तो इन्टरनेट तथा घरको प्रयोगका लागि चाहिँ एकदम उपयुक्त इन्टरनेट आइएसपीबाट। साथीहरू, यदि तपाईँहरूले चाहिँ आफ्नो पर्सनल युजका लागि इन्टरनेट जोड्दै हुनुहुन्छ अथवा आफ्नो घरमा चाहिँ इन्टरनेट जडान गर्दै हुनुहुन्छ र सबैभन्दा सस्तो र राम्रो इन्टरनेटको खोजीमा हुनुहुन्छ भने म चाहिँ तपाईँलाई नेपाल टेलिकमको एफटिटिएच सेवा चाहिँ रिकमेन्ड गर्छु। साथीहरू, यो सेवा चाहिँ तपाईँले मात्र 8500 मा 1 इयरको लागि एक्टिभेट गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको राउटर फ्री हुन्छ, साथै 100 मिटरको तार चाहिँ फ्री हुन्छ। तपाईँले सिम्पली नजिकैको ब्रान्च भिजिट गरेर चाहिँ यो सेवा चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ र यसको फर्म चाहिँ म तल डिस्क्रिप्सनमा दिनेछु। यदि तपाईँहरूले चाहिँ एनटिसीको एफटिटिएच सेवा सुचारू गर्न चाहनुहुन्छ भने चाहिँ इजिली गर्न सक्नुहुन्छ। त्यो फर्म फिलअप गरेर नजिकैको कुनै पनि एनटिसी कस्टमर सेन्टरमा जानुभयो भने चाहिँ त्यहाँबाट तपाईँले त्यो सेवा चाहिँ एक्टिभेट गराउन सक्नुहुन्छ। र साथीहरू, यसको फर्म चाहिँ म तल डिस्क्रिप्सनमा दिनेछु। र साथीहरू, सबैभन्दा सस्तो इन्टरनेटको कुरा गर्नुपर्दा नेपालमा अहिलेसम्मको सबैभन्दा सस्तो अनलिमिटेड प्लान भएको इन्टरनेट चाहिँ यही नै हो। यसमा चाहिँ तपाईँको मन्थली 800 मात्र लाग्छ र तपाईँले यदि इयरली पेमेन्ट गर्नुहुन्छ भने चाहिँ तपाईँको 8500 मा चाहिँ फुल सेटअप हुन्छ विथ राउटर। साथीहरू, नेपालमा चाहिँ टप 5 आइएसपीको कुरा गर्नुपर्दा नम्बर 1 मा चाहिँ आउँछ ओल्डिङ। साथीहरू, यसको प्लानको बारेमा चाहिँ म माथिपट्टि स्क्रिनसट राखिदिनेछु, त्यो चाहिँ तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, सेकेन्डमा आउँछ भायानेट। साथीहरू, भायानेटको प्लान तपाईँले यहाँनिर स्क्रिनसटमा देख्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, सुबिसु चाहिँ थर्ड नम्बरमा आउँछ, तपाईँले सुबिसीको प्लान चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, नेपाल टेलिकमको एफटिटिएच सेवा चाहिँ फोर्थ नम्बरमा आउँछ। साथीहरू, यी सबै प्लानको बारेमा चाहिँ म तल डिस्क्रिप्सनमा एउटा लिङ्क दिनेछु, त्यो लिङ्क भिजिट गर्नुभयो भने यी सबै आइएसपीको प्लान चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। साथै साथीहरू, तपाईँले यी सबै आइएसपीको प्लानको भिडियो चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, म उक्त भिडियो पनि लिएर आउनेछु।